साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर भएकालाई आज सजाय सुनाइने। काठमाडौँ अदालतले दुई पूर्व मन्त्री सहित 16 जनाको सजाय तोक्ने। नेपाल कम्युनिस्ट पार्टी चन्दका नेताहरू पाल्पामा सामूहिक धान खेतीमा सक्रिय। यो वर्ष 300 मुरी धान उत्पादन गर्ने लक्ष्य। बागलुङमा निर्माण गरिएको मदन आश्रित स्मृति पार्क संरक्षणको अभावमा अलपत्र। लोकमार्गको मापदण्डभित्र परेपछि बेवास्ता।
पटक पटक सरकारको नेतृत्वबाट र यहाँका
डोल्पामा बालविवाह अझै पनि गम्भीर सामाजिक चुनौती। 51% विवाह 20 वर्ष नपुग्दै हुने गरेको तथ्याङ्क। र बीपी राजमार्गको काभ्रे खण्डमा पुरानै ट्र्याकबाट सवारी सञ्चालन गर्ने तयारी। जोखिमयुक्त स्थानमा मर्मत तथा स्तरोन्नति।
बनाउँदै हाम्रो टार्गेटै के थियो भने यो बर्खा अगाडि।
खबरको सिलसिला प्रारम्भ गरौं नक्कली भुटानी प्रकरणमा सजाय सुनाइँदै सम्बन्धी प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर भएका दुई पूर्व मन्त्रीसहित 16 जनालाई आज सजाय सुनाउने भएको छ। काठमाडौँ जिल्ला अदालतले असार 23 गते उक्त मुद्दामा फैसला सुनाउँदै 16 जनालाई दोषी ठहर गरेको थियो। न्यायाधीश तेजबहादुर खड्काको इजलासले सजाय निर्धारणको लागि आजको पेशी तोकेको हो। 31 जनालाई प्रतिवादी बनाइएको यस मुद्दामा 16 जना दोषी ठहर भएका छन् भने 7 जनाले सफाई पाएका छन्। 8 जना फरार रहेकाले मुद्दा मुल्तबीमा राखिएको छ। अन्य प्रतिवादीको हकमा अदालतले अभियोग अनुसार फरक फरक फैसला गरेको छ। यस मुद्दामा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी सहित संगठित अपराध तथा राज्य विरुद्धको कसुर मुद्दामा दोषी ठहर भएका छन्। त्यस्तै पूर्व सांसद आङटावा शेर्पा, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, शरणार्थी नेता टेकनाथ रिजाल, बिचौलिया समूहका केशव दुलाल, सानु भण्डारी, बेचन झा, सन्देश शर्मा, सागर राई, गोविन्द चौधरी, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन र निरञ्जन खरेल दोषी ठहर भएका हुन्। उनीहरूलाई आज अदालतले सजाय तोक्नेछ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले सजाय निर्धारण गर्नेछ। यस मुद्दामा 7 जना प्रतिवादी कारागारमा छन्। टोपबहादुर रायमाझी, इन्द्रजित राई, बेचन झा, केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा कारागारमा छन्। सभामुख डोलप्रसाद अर्यालले नेपाली भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्नु सबैको सामूहिक जिम्मेवारी भएको बताएका छन्। आज काठमाडौँमा 213औं भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आदिकवि भानुभक्त आचार्यको योगदानलाई केवल स्मरणमा मात्र सीमित नराखी त्यसलाई आत्मसात गर्दै भाषा र साहित्यलाई थप समृद्ध बनाउनु पर्नेमा जोड दिएका हुन्। सभामुख अर्यालले आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र परिवर्तनशील सामाजिक संरचनाका बीच हाम्रो मौलिक पहिचान र संस्कृतिलाई जोगाउनु चुनौतीपूर्ण रहेको उल्लेख गरे। भानुभक्तले देखाएको सरलता, स्पष्टता र जनस्तरसँगको सामिप्यता आजको समयमा पनि उत्तिकै सान्दर्भिक रहेको चर्चा गर्दै सभामुख अर्यालले युवा पुस्तालाई नेपाली साहित्यप्रति आकर्षित गर्नुपर्नेमा जोड दिए।
आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र बदलिँदो सामाजिक संरचनाबीच पनि हाम्रो भाषा, संस्कृति र पहिचानलाई जोगाउनु र उन्नत बनाउनु हाम्रो सामूहिक जिम्मेवारी हो। यो जिम्मेवारी पूरा गर्न हामीलाई सफलता मिलोस् भन्ने विश्वास पनि व्यक्त गर्दछु।
उनले सृजनशीलता र नवप्रवर्धनलाई प्रोत्साहन गर्दै भानुभक्तका आदर्शलाई समय सापेक्ष रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताए। भानुभक्तको सम्मानमा गरिने हरेक कार्य नेपाली राष्ट्रियताको रक्षा र मौलिकताको परिचायक हुने उनको भनाइ थियो। सो क्रममा सभामुख अर्यालले नेपाली साहित्य र संस्कृतिको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने दुई स्रष्टालाई सम्मान गरेका छन्। सम्मानित हुनेहरूमा वरिष्ठ साहित्यकार महेश्वर शर्मा र संस्कृतविद डाक्टर आना एम सिस्टर रहेका छन्। 213औं जन्म जयन्ती आज विभिन्न कार्यक्रमका साथ देश विदेशमा मनाइँदैछ। परराष्ट्र मन्त्री शिशिर खनालले आदिकवि भानुभक्त आचार्यले नेपाली भाषाको माध्यमबाट विश्वभरका नेपालीलाई भावनात्मक रूपमा एकताबद्ध बनाएको बताएका छन्। नेपाली शिक्षा परिषद र भानु माध्यमिक विद्यालयले भानुभक्त आचार्यको 213औं जन्म जयन्तीको अवसरमा आज आयोजना गरेको भानु प्रतिमा माल्यार्पण समारोहमा मन्त्री खनालले भाषाका माध्यमबाट नेपाललाई संसारभर जोड्ने काम भानुभक्तले गरेको उल्लेख गरेका हुन्। उनले अहिलेको समयमा नेपालको सफ्ट पावरको रूपमा नेपाली भाषा, धर्म, संस्कृति र सभ्यता नै रहेको उल्लेख गरे।
बढी भाषाभाषी भएको देश, जात जाति भएको देशमा हामी कुन सङ्घर्षमा हुन्थ्यौँ होला। जसरी भूगोलको रूपमा नेपाललाई एकीकरण गर्नुभयो, भावनात्मक एकीकरण गर्नको लागि भानुभक्तले खेलेको भूमिका हामी सबैको लागि आज नेपाल र नेपाली भनेर गर्व गर्ने ठाउँमा हामीलाई जसरी पुर्याइदिनु भएको छ, त्यो अर्थमा पनि हामी 200 वर्षपछि पनि आज हामी भानुभक्तलाई सम्झिराखेका छौँ।
मन्त्री खनालले संसारको जुनसुकै कुनामा रहेका नेपालीलाई पनि नेपाली भाषाले नै एक अर्कासँग जोड्ने र आफ्नोपनको महसुस गराउने बताए। भानुभक्त र घाँसीको प्रसङ्ग उल्लेख गर्दै समाजसेवा र देश निर्माणमा हरेक नागरिकको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइ छ। मन्त्री खनालले भानु जयन्तीले नेपाली भाषा र साहित्यको संरक्षणमा सधैँ प्रेरणा दिइरहने विश्वास व्यक्त गरे। नेपाली शिक्षा परिषदकी अध्यक्ष रमा शर्माले भानु माध्यमिक विद्यालयको प्राङ्गणमा रहेको भानुभक्तको प्रतिमा नेपालकै पहिलो प्रतिमा भएको बताउँदै यसको ऐतिहासिक महत्त्व रहेको उल्लेख गरिन्। नेपाली शिक्षा परिषदको अगुवाईमा विक्रम सम्वत 2016 असार 29 गते स्थापना भएको भानुभक्तको उक्त प्रतिमामा हरेक वर्ष माल्यार्पण गर्ने र भानु जयन्ती मनाउने गरिएको छ। विक्रम सम्वत 2016मा स्थापना भएको उक्त प्रतिमाको तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले अनावरण गरेका थिए। सरकारको नयाँ प्रणाली मार्फत राहदानी वितरण कार्य सुरु गरेको छ। आज राहदानी विभागमा परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ प्रणाली मार्फत राहदानी वितरण कार्यको शुभारम्भ गरेका हुन्। सो क्रममा करिब 1 करोड नेपाली नागरिकका राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको मन्त्री खनालले बताए।
नेपालको इतिहासको सबभन्दा ठुलो डेटा माइग्रेसन, 1 करोड भन्दा बढी नेपालीको डेटा, बायोमेट्रिक डेटा लगायत अब नाम थर अनेक हुन्छ नि, त्यहाँभित्र एउटा व्यक्तिभित्र पनि थुप्रै डेटा हुन्छ। 1 करोड भन्दा बढी जति नेपालीको ती सबै तथ्याङ्कहरूलाई सारेर नयाँ प्रणालीमा लानु चुनौतीपूर्ण थियो। यो बिचमा यदि हामीले सही ढङ्गले काम गर्न नसकेको भए पासपोर्टको निकै ठुलो हाहाकार हुन सक्ने सम्भावना पनि थियो।
मन्त्री खनालले नयाँ प्रणालीको तयारीका लागि 2-3 दिन अघिदेखि विभाग र वैदेशिक नियोगहरूमा पासपोर्ट वितरण कार्य बन्द गरिएकोमा नयाँ प्रणाली मार्फत वितरण कार्य सफलतापूर्वक सुरु भएको जानकारी दिए। हाल परीक्षण गर्दा प्रविधि ठिक देखिए पनि प्रक्रियागत रूपमा केही सामान्य प्राविधिक समस्याहरू आउन सक्ने सम्भावनालाई ध्यानमा राखी राहदानी विभाग र परराष्ट्र मन्त्रालयका प्राविधिक टोलीहरू स्ट्यान्डबाई अवस्थामा राखेको छ। नेपालको इतिहासकै सबैभन्दा ठूलो डेटा माइग्रेसन सफलतापूर्वक सम्पन्न गरी नयाँ राहदानी सेवा सञ्चालनमा ल्याइएको विभागले जनाएको छ। काठमाडौँका विभिन्न सञ्चार माध्यमका कार्यालयको गेटमा शंकास्पद रूपमा पार्किङ गरिएको गाडी प्रहरीले हटाएको छ। उक्त सवारी साधन नियन्त्रणमा लिई अनुसन्धान अघि बढाइएको हो। आज बिहानदेखि अनलाइन खबर, हिमालयन टिभी र कान्तिपुरको कार्यालय परिसरको प्रवेशद्वार नजिकै निजी नम्बर प्लेटको कार बेवारिस अवस्थामा राखिएको देखिएपछि स्थानीयवासी तथा सञ्चारकर्मीले प्रहरीलाई जानकारी गराएका थिए। सूचना प्राप्त हुनसाथ प्रहरी टोली घटनास्थलमा पुगेर आवश्यक सुरक्षा सतर्कता अपनाउँदै गाडीको जाँच तथा विवरण सङ्कलन गरेको थियो। प्रहरीका अनुसार गाडीको स्वामित्व पहिचान गर्ने तथा उक्त सवारी साधन त्यहाँ किन र कसले छाडेको हो भन्ने विषयमा अनुसन्धान भइरहेको छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा चोरी भई फेला परेका 51वटा मोटरसाइकल तथा स्कुटरहरू सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। आज काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजित एक कार्यक्रमका बीच काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुरेश प्रसाद काफ्लेले पछिल्लो एक महिनामा फेला परेका 35वटा मोटरसाइकल र 16वटा स्कुटरहरू सम्बन्धित धनीलाई हस्तान्तरण गरेका हुन्। मोटरसाइकल तथा स्कुटरहरू पार्किङ गरिराखेको अवस्थामा हराउने वा चोरी हुने गरेको पाइएको ट्राफिक प्रहरीको भनाइ छ।
पछिल्लो एक महिनामा चाहिँ हामीले विशेष अभियानको रूपमा चाहिँ हराएका मोटरसाइकलहरू चाहिँ खोजी गर्ने कार्यलाई चाहिँ एकदम तीव्रता बढाउँदै जाँदा चाहिँ अहिले 51वटा चाहिँ मोटरसाइकलहरू चाहिँ हामीले चाहिँ फेला पारेर चाहिँ सम्बन्धित धनीलाई बुझाएका छौँ र विशेष गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चाहिँ अभियानकै रूपमा चाहिँ हराएका मोटरसाइकलहरूलाई चाहिँ खोजी गरेर फेला पारेर सम्बन्धित धनीहरूलाई चाहिँ हस्तान्तरण गर्ने कार्य सुरु गरिरहेको छ।
प्रहरीले लामो समयसम्म सवारी साधन पार्किङ गरेर छोड्नुपर्ने अवस्था आएमा नजिकैको प्रहरी वा ट्राफिक प्रहरी कार्यालयमा पूर्व जानकारी गराउन अनुरोध गरेको छ। सवारी साधन चोरी हुनबाट जोगाउन प्रविधिको प्रयोग गर्न anti lock system, alarm system, GPS tracker जस्ता प्रविधिहरू प्रयोग गर्न समेत ट्राफिक प्रहरीको आग्रह छ। अब बाँकी खबर। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादी पाल्पाका नेताले कृषि व्यवसाय गर्दै आएका छन्। किसानले छाडेर बाँझिएका खेत भाडामा लिएर उनीहरूले धानसहित सिजन अनुसारका खेती गर्दै आएका हुन्। अहिले उनीहरूले रेवदीकोट गाउँपालिका 2 लघुवा फाँटमा रहेका खेतमा धान रोपिरहेका छन्।
बाँदर, दुम्सी, बनेल। मेरो मैले गएर अब आफ्नो कुरो गर्दाखेरि मेरो ऊ यहाँ तल गएर 4 रोपनी जग्गा छ। 4 रोपनी जग्गामा पुरा एक घुङ्गा मकै पनि मैले गएर भित्राउनु परेन, बँदेल लेखाइदिएर। ऊ यहाँ माथि 22 रोपनी जग्गामा पनि त्यहाँ बाँदर आएर बाँदरले गएर त्यो त्यसरी आक्रमण गरेको छ। यसको रोकथाम हुने हो भने पार अझै अहिले जति उत्पादन भएको छ नि त्योभन्दा त कति हुन्छ कति हुन्छ हेर्नुहोस्, धेरै हुन्छ उत्पादन।
कृषिमा चाहिँ भुक्तभोगी भएर यहाँको उत्पादन हामी चाहिँ सकेसम्म चाहिँ विदेशमा हामी चाहिँ निर्यात गर्ने चाहिँ एउटा चाहिँ जमर्को साइट हामी यसरी चाहिँ अब हामी जुटेका छौँ, खटेका छौँ। परिवार पनि चाहिँ आत्मनिर्भर हुनुपर्छ, पार्टी कार्यकर्ता पनि आत्मनिर्भर, पार्टी पनि आत्मनिर्भर भएर यो देशलाई एउटा समृद्धिको दिशामा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हामी यसरी गरेका छौँ। र कि चाहिँ भाषणमा मात्र सीमित होइन, हामी प्रत्यक्ष व्यवहारमा चाहिँ हामी चाहिँ यसरी चाहिँ अब गरेर देखाएर मात्रै बल्ल अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ हाम्रो पार्टीको चाहिँ यो चाहिँ बुझाइ हो। र
आर्थिक रूपमा सबल बन्नको लागि सामूहिक कृषि व्यवसाय गर्दै आएको माओवादी नेताहरूको भनाइ छ। उनीहरूले विगत 15 दिनदेखि धान रोप्ने काम गर्दै आएका छन्। पार्टीका जिल्ला इन्चार्ज मेन सी, सेक्रेटरी सुकुमार सी, प्रदेश कमिटी सदस्य तथा उत्पादन विभाग पाल्पाका प्रमुख आकाश सी र सङ्घर्ष सी नेतृत्वमा खेती गरिरहेका हुन्। बागलुङमा मदन भण्डारी र जीवराज आश्रितको स्मृतिमा निर्माण गरिएको मदन आश्रित स्मृति पार्क संरक्षणको अभावमा वर्षौंदेखि अलपत्र अवस्थामा रहेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ नगरपालिका 1 बाङ्गे चौरको मुख्य चोकमा झण्डै 3 दशकअघि निर्माण गरिएको उक्त पार्क हाल घाँस र झाडीले ढाकिएको अवस्थामा पुगेको छ। लाखौं रुपियाँ खर्च गरेर निर्माण गरिएको पार्क 3 तहका सरकार अस्तित्वमा रहँदा समेत संरक्षणको पर्खाइमा छ।
पार्टी पटक पटक सरकारमा जाँदाखेरि पनि, राष्ट्र प्रमुख र राष्ट्रपतिसम्म हुँदाखेरि पनि यो पार्कले चाहिँ न्याय नपाए जस्तो मलाई लाग्छ। र नेकपा एमाले पनि पटक पटक सरकारको नेतृत्व गर्दा र यहाँका चाहिँ बुद्धिजीवीहरूले, यहाँका चाहिँ नेकपा एमालेका नेताजीहरूले पनि पटक पटक मन्त्री हुँदाखेरि, सभासद हुँदाखेरि पार्कको विषयमा ध्यान नदिएको र यहाँका स्थानीय जनप्रतिनिधिहरूले पनि त्यसलाई चाहिँ ध्यान नदिएको जस्तो मलाई लाग्छ।
नेकपा एमाले भने पार्क संरक्षणमा देखिएको समस्या सडक विस्तारसँग जोडिएको जनाएको छ। पार्क मध्य पहाडी लोकमार्गको मापदण्डभित्र परेकाले भविष्यमा कति भाग रहने वा हट्ने भन्ने यकिन नभएकाले संरक्षणको काम अघि बढाउन कठिनाई भएको नेताहरूको भनाइ छ।
पहिला गत साल उहाँले हामीले चाहिँ त्यहाँ नापिसक्यौँ, यो धेरै माथिसम्म जान्छ, यो बाटो माथिबाट पनि जान्छ तलबाट पनि जान्छ, त्यसैले गर्दा यो संरचना बनाएर यो पैसाहरू खेर फाल्ने काम भन्दा पनि यसलाई चाहिँ यो जति रहन्छ त्यसपछि सरसल्लाह गरौँ भन्नुभयो। त्यो कारणले गर्दाखेरि यो अलपत्र परेको जस्तो हामीले देख्यौँ।
मध्य पहाडी लोकमार्गको प्रमुख भागमा अवस्थित पार्क अवस्था दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। पार्कभित्र रहेको पुरानो पिपलको रुख ढलेको महिनौ बितिसकेको छ। पार्कभित्र र वरपर झाडी तथा घाँस फैलिएको अवस्था रहेको छ। खोटाङका एक युवाले प्युठानमा व्यावसायिक मौरी फर्म सञ्चालनमा ल्याएका छन्। नेपाली सेनाको जागिर अवकाशपछि मेजर धनराईले प्युठान नगरपालिका वडा नम्बर 10 सारीबाङमा स्थानीय जातको मौरी फर्म सञ्चालनमा ल्याएका हुन्। खलङ्गा स्थित नेपाली सेनाको ब्यारेकमा कार्यरत रहँदा यस क्षेत्रमा मौरी पालनको सम्भावना राम्रो देखेपछि उनले मौरी पालन सुरु गरेका हुन्।
यो मुख्य गरी खाली जमिनको जुन खालको सम्भावना थियो त्यो सम्भावनालाई उजागर गर्ने गरी हामी कहाँ यस्ता खाली जमिनहरू, पर्याप्त खाली जमिनहरू छन्। ती खाली जमिनहरूलाई सदुपयोग गर्दै रैथाने मौरी, मुख्य गरी यहाँको सिरेना जुन रैथाने स्थानीय मौरी छ त्यो मौरीलाई संरक्षण र प्रवर्धन गर्ने हिसाबले हामी उहाँलाई सपोर्ट गरेका छौँ। र मुख्य गरी दुईटा पाटोमा, एउटा जुन हामी यहाँको
स्थानीय मौरीको संरक्षण, मह तथा अन्य मौरी जन्य उत्पादन बढाउने, बालीमा परागसेचन, आयमा वृद्धि तथा स्वरोजगार सृजना गर्ने उद्देश्यले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम प्युठानले समेत यस मौरी व्यवसायलाई सहयोग गरेको छ।
यहाँनिर चाहिँ यो प्युठान जिल्लामा चाहिँ वनस्पति केमिकलहरू धेरै माउरीलाई खाने, जस्तै चिउरीहरू, तोरीहरू र माउरीको मह पनि धेरै उत्पादन हुने। अनि प्र्याक्टिस पनि मैले चाहिँ बेरेकमा पनि केही माउरीको घारहरू राखेर सर केही प्र्याक्टिस गरेर त्यहाँनिर राम्रो आम्दानी हुने जस्तै।
स्थानीय स्तरमै उपलब्ध कच्चा पदार्थबाट मौरीको घार निर्माण गरी व्यवसाय सुरुवात गरिएको छ। हिमाली जिल्ला डोल्पाका ठुलीभेरी र त्रिपुरा सुन्दरी नगरपालिकामा बालविवाह अझै पनि गम्भीर सामाजिक चुनौतीको रूपमा रहेको अध्ययनले देखाएको छ। अध्ययन अनुसार 51% विवाह 20 वर्ष नपुग्दै हुने गरेका छन् भने झण्डै सबै बाल विवाह प्रेम सम्बन्धमा हुने गरेको तथ्य सार्वजनिक भएको छ। डोल्पामा अभिभावकले गराइदिने परम्परागत बाल विवाह घट्दै गए पनि किशोर किशोरीको प्रेम सम्बन्धका कारण हुने बाल विवाह भने अझै उच्च रहेको अध्ययनले देखाएको छ। बाल विवाह विरुद्ध साझा अभियान सञ्चालन सञ्जाल कर्णालीको सहकार्यमा त्रिपुरा सुन्दरी नगरपालिकामा आयोजित बाल अधिकार संरक्षण तथा बाल विवाह अन्त्यको मार्गचित्र कार्यक्रममा सार्वजनिक गरिएको सर्वेक्षण प्रतिवेदन 2025 अनुसार ठुलीभेरी र त्रिपुरा सुन्दरी नगरपालिकामा 51% विवाह 20 वर्ष नपुग्दै भएका छन्। तथ्याङ्कमा 51% विवाह 20 वर्ष अघि, 28% विवाह 18 वर्ष अघि र 23% विवाह 18 देखि 19 वर्षमा हुने गरेको देखिएको छ। त्यस्तै 79 बालविवाह प्रेम सम्बन्धबाट हुने गरेको देखिएको छ। बालविवाहको स्वरूप परम्परागत व्यवस्थाबाट सुनिर्णयमा आधारित सम्बन्धतर्फ परिवर्तन भइरहेको संकेत गरेको छ। विराटनगरको कोशी अस्पताल परिसरभित्र सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका व्यावसायिक संरचनाहरूमा आज डोजर चलाइएको छ। अस्पताल प्रशासनले यसअघि सार्वजनिक गरेको हटाउनुपर्ने संरचना र व्यावसायिक पसलहरूको सूची अनुसार आज बिहान डोजर चलाइएको हो। सम्भावित तनावलाई मध्यनजर गर्दै प्रहरीको बाक्लो उपस्थिति बीच डोजर चलाएर संरचनाहरू भत्काउने काम भइरहेको छ।
सबैभन्दा पहिला कुरा त यो हाम्रो जनताको घटा हो, जनताले धेरै घटा भएको। किन भन्दाखेरि तपाईँलाई यो जग्गा त कोसीकै हो, पहिलादेखि नै यो नियम थियो, तर लागू चाहिँ बालेन सरकारमा भएको, बालेन सरकार हुँदाखेरि लागू भएको कोरेको हो, बुझ्नुभयो। तर अहिले जसरी रुबी म्यामले भन्नुभयो, रुबी आचार्य म्यामले भन्नुभयो जग्गा मिचेको छ, यो गरेको छ, यदि यो विनाश गरेर तुरन्तै बनायो भने त्यो धेरै राम्रो हो। अब यसलाई यत्तिकै विनाश गरेर छोड्यो भने 10 वर्ष टाइम लाग्यो भने 5 वर्ष टाइम लाग्यो, त्यो त खराब हो।
डोजर कारबाहीको पहिलो चरण अन्तर्गत अस्पताल मोड र देवकोटा चोक क्षेत्रमा रहेका सम्पूर्ण व्यावसायिक सटरहरू खाली गराई भत्काइएको छ। यस्तै अस्पताल जग्गामा रहेका नेपाल रेडक्रस सोसाइटी मोरङ र नेपाल क्षयरोग निवारण संस्था मोरङको हकमा भने हाललाई मुख्य गेट मात्र खोलिएको छ। अतिक्रमित संरचनाहरू हटाएपछि अस्पताल प्रशासनले उक्त जग्गालाई संरक्षण र उपयोग गर्ने तत्कालै योजना अघि सारेको छ। काभ्रे पलाञ्चोक जिल्लाका 15 महिना मुनिका 3195 जना बालबालिकाले पूर्ण खोप प्राप्त गरेको सुनिश्चित भएपछि जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्ला खोप समन्वय समितिले जिल्लाका 13वटै स्थानीय तहमा 16देखि 23 महिनासम्मका बालबालिकाले राष्ट्रिय खोप कार्यक्रम अन्तर्गतका सबै खोप प्राप्त गरेको सुनिश्चित गरेपछि धुलीखेलमा आयोजित विशेष समारोहमा उक्त घोषणा गरिएको हो। घोषणा कार्यक्रममा किरण थापा मगर प्रमुख अतिथिका रूपमा सहभागी भएका छन्। कार्यक्रममा विभिन्न स्थानीय तहका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका तथा सरोकारवालाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। फिनल्यान्डमा रहेका नेपाली समुदायबीच आपसी एकता, सद्भाव र भाइचाराको सम्बन्धलाई थप सुदृढ बनाउने उद्देश्यले समर पिकनिक आयोजना गरिएको छ। नेपाली भाषा, संस्कृति, परम्परा र मौलिक खानपानको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले आयोजित कार्यक्रममा उल्लेख्य नेपालीहरूले सहभागिता जनाएका छन्। विदेशमा हुर्कदै गरेका नयाँ पुस्तालाई नेपाली संस्कार र सांस्कृतिक पहिचानसँग जोड्ने, विभिन्न पुस्ताबीच अनुभव आदान प्रदान गर्ने तथा समुदायबीच आपसी सहयोग र सहकार्यको भावना अभिवृद्धि गर्ने अपेक्षा गरिएको आयोजकको भनाइ छ।
हाम्रो यो फिनिस नेपाली सोसाइटी, फिनिस नेपाली समाज यो 2005 सालमा हाम्रो फिनल्यान्डमा हाम्रो अग्रजहरूले स्थापना गर्नुभएको थियो। यसको उद्देश्य भनेको खास नेपाली हाम्रो समाज जब जहाँ पनि जोडिन्छ त्यो समाजलाई एकीकृत गर्नको लागि र आउने पुस्ताको लागि आफ्नो संस्कृतिहरू, आफ्नो नेपालीपना पुस्तान्तरण गर्नको लागि यो संस्थाको जन्म भएको थियो। अहिले हामीले धेरै सांस्कृतिक कार्यक्रमहरू गर्ने गर्दछौँ र समरमा यस्तो पिकनिकहरू आयोजना गर्ने गर्दछौँ, जबकि बच्चाहरू एक आपसमा आफ्नो नेपालीपन नबिर्सियोस्।
कार्यक्रममा सांस्कृतिक प्रस्तुति, पञ्चेबाजा, भजन मण्डली, तीजगीत तथा मनोरञ्जनात्मक कार्यक्रम आकर्षणको रूपमा रहेको थियो। मुगुको छायानाथ रारा नगरपालिका 13 रुगा गाउँमा आयोजित स्वास्थ्य शिविरबाट 160 जना लाभान्वित भएका छन्। श्री मालिका आधारभूत विद्यालयमा आयोजित शिविरमा विद्यार्थी र स्थानीयको निशुल्क स्वास्थ्य परीक्षण गरिएको हो। शिविरमा बालबालिकाको स्वास्थ्य जाँच, वृद्धि विकास मूल्याङ्कन तथा पोषण परामर्श, नाक कान घाँटी उपचार सेवा तथा घाँटी दुखाइको परामर्श र रेफरल सेवा उपलब्ध गराइएको हो। त्यस्तै दन्त सेवा, दाँत तथा मुखको जाँच सफासँगै मनोसामाजिक तथा मानसिक स्वास्थ्य सेवा, तनाव, चिन्ता, नैराश्यताको जाँच तथा परामर्श पनि शिविरमा उपलब्ध गराइएको थियो। निमा दिवा फाउन्डेसन काठमाडौँको सौजन्यमा भएको शिविरमा विद्यार्थीहरूलाई खेलकुदका सामग्रीहरू पनि वितरण गरिएको छ। सोही अवसरमा विद्यालयमा पुस्तकालयको स्थापना भएको छ। बेनी बजारको फोहोर व्यवस्थापनको लागि ल्यान्डफिल साइट निर्माण गर्ने योजना 2 दशकदेखि जग्गा खोजीमै अड्किएको छ। बेनी नगरपालिकाले हरेक आर्थिक वर्षको नीति तथा कार्यक्रम र वार्षिक बजेटमा प्राथमिकता दिने गरेको फोहोर व्यवस्थापन केन्द्र बनाउने योजना जग्गा अभावका कारण कार्यान्वयन हुन नसकेको हो। जग्गाको पहिचान गर्ने कार्यले सार्थकता नपाउँदा बेनी नगरपालिका 6 रातो पहिरो स्थित कालीगण्डकी नदी किनारको पाखोमा फोहोर फाल्ने कार्यले निरन्तरता पाइरहेको छ।
यसमा अब आएको पनि धेरै वर्ष भइसक्यो र यहाँ यो गाउँ विकासको पालादेखि पनि भनौँ का धेरै अब हाम्रा जनप्रतिनिधि साथीहरूले हामीलाई आश्वासन दिइराख्नुभयो। हाम्रो विरोध एकतर्फ जारी छ। हाम्रो मात्र नभएर बेनी नगरपालिका 9 गलेश्वरवासीको पनि यसमा विरोध छ। एउटा स्वास्थ्यको लागि यहाँ अब फोहोर ल्याएर थुपार्ने, त्यसलाई जलाउने, त्यहाँ कुहेको धुवाँ अनि प्लस त्यो कुहेको गन्धले एकदमै हामीहरूलाई असर परिरहेको छ।
नगरपालिकाले फोहोर व्यवस्थापन गर्न कम्प्याक्ट मेसिन गाडीसहित मासिक 1,60,000 तिरेर पोखराको मेसिन फर वेस्ट म्यानेजमेन्टलाई जिम्मा दिएको छ। अर्को सुरक्षित र दिगो ल्यान्डफिल साइट नपाइएकाले सहरबाट उत्सर्जन भएको फोहोर रातो पहिरोमा विसर्जन गर्नुपर्ने बाध्यता भएको नगरपालिकाको भनाइ छ।
प्रदेश सरकारसँग रामघाटमा जानेर रामशिला स्मारक पार्क बनाउने गरी अगाडि बढाएका छौँ र प्रदेश सरकारले यो पटक चाहिँ सम्पूरकमा सङ्घ सरकारसँग मागेको थियो र त्यहाँ चाहिँ बास्केटमा रकम राखिएको र फिल्ड आएर पहिचान गर्ने जानेर हाम्रो अहिले सरसफाइ केन्द्र पनि छ। सरसफाइ केन्द्र हटाउन भनेर हामीलाई निर्देशन आएको छ। त्यो हामीले हटाउन सक्दा चाहिँ ठुलो एउटा प्रोजेक्ट चाहिँ त्यहाँ यो वर्ष नै बन्छ। सन्तोषजी।
रातो पहिरोको फोहोर व्यवस्थापन स्थल कालीगण्डकी नदीको किनार र बेनी जोमसोम सडकको छेउमा रहेको छ। विराटनगर स्थित विराट मेडिकल कलेजमा उपचाररत एक 14 वर्षीय बालिकाको मृत्यु भएपछि तनाव उत्पन्न भएको छ। सप्तरीको छिन्नामस्ता गाउँपालिका 5 घर भई हाल राजविराज नगरपालिका 6 मा बसोबास गर्दै आएका मिथिलेश मण्डलकी 14 वर्षीय छोरी नेहा मण्डलको गैराती मृत्यु भएपछि परिवारले चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाएका छन्। परिवारले निमोनियाका कारण नेहाको उपचार भइरहँदा भेन्टिलेटरमा राख्ने क्रममा अक्सिजन पाइप जबरजस्ती राख्ने क्रममा मृत्यु भएको बताएका छन्। भेन्टिलेटरमा राख्ने प्रक्रियाका क्रममा अस्पतालमा कार्यरत प्रशिक्षार्थी चिकित्सक अनिल शाहले मुख्य एनेस्थेसिया डाक्टरको उपस्थिति र सल्लाह बिना नै जबरजस्ती आफै पाइप हाल्न खोजेको पीडित पक्षको भनाइ छ।
मेरो नानीको एकदम सुधार थियो। रातिमा के भयो भने 2 बजीतिर मलाई बोलायो भित्र। मलाई बोलाएपछि तपाईँको नानीको अलिक सास फेर्नमा गाह्रो भइरहेछ, म यो नानीलाई भेन्टिलेटरमा हाल्नुपर्छ। म त्यतिखेर नानीसँग पनि कुरा गरेँ। नानीले मलाई टाइम सोध्यो, पापा टाइम कति भयो? त्यतिखेर मैले मोबाइल निकालेर हेरिसकेपछि अनि मैले भने बाबा यो 2 बजिरहेको छ अहिले। मेरो नानी 2 बजे मसँग कुरा गरो, 2:10 नानी अचानक गयो, त्यस्तो केही छैन। भेन्टिलेटरमै हाल्नुपर्छ भने हामी पनि लगेछु अरू अरू पेसेन्टलाई, आफ्नो घरको पनि भेन्टिलेटरमा पनि हालेको छु।
एनेस्थेसियाको आवश्यकताबारे प्रश्न गर्दा डाक्टर शाहले गैरजिम्मेवारपूर्ण व्यवहार देखाएको आरोप पनि परिवारले लगाएका छन्। पाइप हाल्ने क्रममा अत्याधिक बल प्रयोग गरी थिच्दा बालिकाको भित्री नसा च्यातिएर नाक र मुखबाट करिब 2 पाउन्ड जति रगत बगेको र सोही कारण बालिकाको मृत्यु भएको बुबा मिथिलेशको भनाइरहेको छ। विशेषज्ञ चिकित्सकको अभावका कारण जिल्ला अस्पताल सल्यानमा सिजरियन प्रसुति सेवा सहित अन्य शल्यक्रिया सम्बन्धी सेवा बन्द भएका छन्। अस्पतालमा एमडिजिपी तथा स्त्रीरोग तथा प्रसुति विशेषज्ञ चिकित्सकको पद रिक्त रहेकाले शल्यक्रिया सेवा नियमित रूपमा सञ्चालन हुन नसकेको स्वास्थ्य सेवा कार्यालय सल्यानले जनाएको छ। अस्पतालका अनुसार प्रदेश सरकार र निक साइमन्स इन्स्टिच्युट NSI बीचको सहकार्य अन्त्य भएसँगै अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सकहरू फिर्ता भएपछि सेवा प्रभावित भएको हो। मोरङको रङ्गेली नगरपालिका 9 स्थित दोहमना इलाका प्रहरी कार्यालयमा कार्यरत नेपाल प्रहरीका कर्मचारीहरूलाई आवास र कार्यालय भवनको अभाव भएको छ। आवास र कार्यालय भवनको अभावमा प्रहरी कर्मचारी 3वटा सटरभित्रको साँगुरो कोठामा बस्न बाध्य भएका छन्। प्रहरी कार्यालयको पुरानो भवन जीर्ण बनेपछि नयाँ भवन निर्माणको काम सुरु गरिए पनि बजेट अभावका कारण अधुरै रहँदा समस्या भएको हो।
दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 9 स्थित दोमाना बजारमा आइपुगेका छौँ। इलाका प्रहरी कार्यालय दोमानाको भवन चाहिँ निर्माण कार्य सुरु भएको छ, तर यो सुरु भएको लगभग 6 देखि 7 महिना भन्दा बढी बितिसक्यो, तर यो अहिलेसम्म पनि भवनको काम भने हुन सकेको छैन। केन्द्र सरकार र प्रदेश सरकारले केही महिना अगाडि मात्रै इलाका प्रहरी कार्यालय जुन दोमाना बजारको चौकीको लागि चाहिँ जुन पहिलो चरणमा चाहिँ 50 लाख रुपियाँ लागतमा चाहिँ पहिलो फाउन्डेसनको काम चाहिँ गरिरहेको थियो भने त्यो काम चाहिँ सम्पन्न भइसकेको छ, तर अहिले भनेको बाँकी काम भनेको अहिले हुन सकेको छैन। यहाँ पृष्ठभूमि देख्न सक्नुहुन्छ, यो जुन अहिले भवन बनिरहेको छ यो रडहरू अहिले निकै नै खिया लागिसकेको अवस्थामा छ र यहाँ बस्ने प्रहरीहरू पनि यहाँभन्दा अलिकति टाढा बजार क्षेत्रमा चाहिँ सामान्य एउटाको घरमा सटरभित्र बसेर आफ्नो जनताको लागि शान्ति सुरक्षा गर्न बाध्य रहेका छन्। उनीहरू अहिले जुन बसेको स्थान छ त्यो स्थानमा भन्नुपर्दाखेरि सटरभित्र कोठा छ, त्यो भित्र चाहिँ झ्यालहरू पनि छैन। त्यस्तो ठाउँमा अहिले प्रहरीहरू बस्नुपर्ने बाध्यता रहेको छ। कम्तीमा प्रदेश प्रहरी प्रमुख र केन्द्र प्रहरी प्रमुखहरूले चाहिँ यो भवन चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पर्ने देखिन्छ भने यहाँ स्थानीयहरूले पनि जग्गा दान दिएर चाहिँ भवन दोमाना चौकीको भवन चाहिँ बनाउनलाई चाहिँ जग्गा दान पनि गरेको थियो, तर अहिले त्यो जग्गा पनि दान दिए तापनि त्यो दानको भने सदुपयोग भने हुन सकेको छैन।
मैले यो जग्गा दान दिइसकेपछि आज यस्तो अवस्था छ हाम्रो यो इलाका प्रहरी कार्यालय दोबनाको कि म डिआइजी साहबसँग पनि गएँ, एसी साहबसँग पनि गएँ, हाम्रो मोरङको सिडिओ साहबसँग पनि गएँ। मैले बारम्बार गुहारिरहेको छु ठाउँ ठाउँमा। मैले नगरपालिकामा पनि यो कुरो राखेको, मैले जग्गा दान दिएको इलाका प्रहरी कार्यालय बन्नलाई हो। जब त्यो बन्दै बनेन भने मैले जग्गा दान दिएको औचित्य के रह्यो? मलाई त्यसको पनि उत्तर चाहिन्छ।
प्रहरी बिचराहरू उहाँ सरहरू बसेका छन्, गर्मी लागेर गर्मीमा बसिरहेका छन्, बिचरा कति दुःख छ उनीहरूलाई। सानो कोप्चे भएर बसिरहेका छन्, सानो उसमा लिएर कटर जस्तो लिएर बसिरहेका छन्। अब यो बनाइदिन पाए, छिटै बनाइदिन पाए बिचराहरूको सुविधा हुन्थ्यो। हामीलाई पनि अब यहाँ अलिकति अप्ठ्यारै पनि भइरहेछ, त्यसले गर्दाखेरि यो बनाइदिए राम्रो हुन्थ्यो।
प्रहरीहरूलाई चाहिँ वासस्थानको लागि सुविधा सम्पन्न चाहिँ यहाँ चाहिँ भवन चाहिँ निकै नै आवश्यकता रहेको छ। यहाँ प्रत्येक साताको बिहिबार र आइतबार यहाँ चाहिँ मोरङकै सबैभन्दा ठुलो बजार दोमाना बजार लाग्ने गर्दछ। प्रहरीहरू पनि शान्ति सुरक्षाका लागि यहाँ 24 घण्टा खटिरहेका छन्, तर वासस्थान भने निकै नै नाजुक अवस्थामा रहेको छ। यो भवन बनिदियो भने यहाँ शान्ति सुरक्षा दिने प्रहरीहरूलाई समय समयमा आराम गर्ने ठाउँ चाहिँ राम्रो हुनुपर्नेछ। सम्बन्धित निकाय सरोकारवालाहरूले पनि यो भवन चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। 2081 साल असोज 10 गतेदेखि 12 गतेको बाढीले क्षतिग्रस्त बनाएको बीपी राजमार्गको काभ्रे पलाञ्चोक खण्डमा वर्षायाममा पनि पुरानै ट्र्याकबाट सवारी सञ्चालन गर्न सकिने गरी अस्थायी पुनर्निर्माण गरिएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले वर्षायाममा पनि राजमार्गलाई सकेसम्म अवरुद्ध हुन नदिने र अवरोध भएमा 2 घण्टाभित्र सञ्चालनमा ल्याउने तयारी भएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। वर्षायाम अघि नै जोखिमयुक्त स्थानमा मर्मत तथा स्तरोन्नतिको काम सम्पन्न गरी राजमार्ग सञ्चालन योग्य बनाउने लक्ष्य अनुसार काम भइरहेको हो।
है एक लाइनमा हामीले जे होस् जहाँ जहाँ क्रिटिकल ठाउँहरू छ, पहिला बाढीले बगाएको ठाउँहरू, त्यो सबै ठाउँमा आरसिसी वाल, प्लम वाल र अरू रिटेनिङ स्ट्रक्चरहरू बनाउँदै हाम्रो टार्गेटै के थियो भने यो बर्खा अगाडि पुरै कम्प्लिट नगरे पनि कमसेकम 4.5-5 मिटर हाइटसम्म कन्स्ट्रक्सन गर्ने र भित्रैबाट ट्र्याकबाट गाडी चलाउँदाखेरि बाढीले काहीँ डिस्टर्ब हुन्न, गाडी काहीँ रोकिन्न, यातायात सञ्चालन गर्न सकिन्छ, केही समस्या हुन्न।
प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी सहित सुरक्षा निकायका प्रमुखहरूले सडकको अनुगमन गर्दै निर्माण कार्य सन्तोषजनक रहेको बताएका छन्।
हामी तपाईहरुलाई थाहै छ, लगातार हामी महिनामा दुई पटक भन्दा बढी यो बाटोको अनुगमन गरिराखेका छौँ। पछिल्लो पटक आउँदा भन्दा अहिले धेरै प्रगति भएको पाइयो।
2081 असोज 10 देखि 12 गतेसम्म आएको बाढीले क्षति पुर्याएको राजमार्ग पुनर्निर्माणको काम 4 खण्डमा विभाजन गरिएको छ। नेपाली बजारमा आज सुनको मूल्यमा गिरावट आएको छ। आज सुनको भाव तोलामा 2800 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 2,85,200 रुपैयाँमा कारोबार भएको छ। आइतबार सुन प्रति तोला 2,88,000 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि 100 रुपैयाँले घटेर प्रति तोला 4,375 रुपैयाँमा कारोबार भइरहेको छ। उद्योग वाणिज्य संघ इटहरीको 34 वर्ष इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित भएको छ। शनिबार सम्पन्न निर्वाचनबाट गायत्री कटवाल भण्डारी अध्यक्षमा निर्वाचित भएकी हुन्। उद्योग वाणिज्य संघ इटहरीकी पूर्व कोषाध्यक्ष तथा रेडिमेड व्यवसायी संघ इटहरीकी संस्थापक अध्यक्ष समेत रहेकी भण्डारीले निर्वाचन अभियानभर संघमा पारदर्शिता, सुशासन, व्यवसाय मैत्री सेवा, महिला नेतृत्वको सशक्त सहभागिता र संस्थागत सुधारलाई आफ्नो मुख्य एजेन्डा रहेको बताएकी छन्। उनको विजयसँगै उद्योग तथा व्यापार क्षेत्रमा महिला नेतृत्व थप मजबुत बन्ने विश्वास व्यवसायीहरूले व्यक्त गरेका छन्। वाणिज्य सदस्यतर्फ जीवन कुमार नेउपाने, सञ्जीव खड्का, बलराम बस्नेत, सिनेट रिजाल, सञ्जय शाह, बलबहादुर नेउपाने, सन्नी चौधरी लगायत निर्वाचित भएका छन्। देशभर यस वर्ष धान रोपाइँको गति गत वर्षको तुलनामा केही सुस्त देखिएको छ। चालु आर्थिक वर्ष 2083 को असार 26 गतेसम्ममा देशभर कुल 45.81% मात्रै रोपाइँ सकिएको छ। कृषि विभागले सार्वजनिक गरेको प्रदेश स्तरको रोपाई सारांश विवरण अनुसार गत वर्ष सोही अवधिमा देशभर 59.28% रोपाई भइसकेको थियो। गत वर्षको तुलनामा यस वर्ष करिब 13.5%ले रोपाई कम भएको विभागको तथ्याङ्कले देखाएको छ। बुटवल बस पार्क मर्मत सम्भार र सरसफाई नहुँदा अस्तव्यस्त बन्दै गएको छ। पश्चिम नेपालकै सबैभन्दा ठूलो बस पार्क मर्मत सम्भार नभएका कारण सामान्य वर्षा हुँदा पनि जलमग्न हुने गरेको छ, जसका कारण यात्रु र सवारी चालकलाई आवतजावतमा समस्या हुने गरेको छ। सवारी साधनले बस पार्क प्रवेश गरे बापत प्रत्येक पटक 100 रुपैयाँ शुल्क तिर्नुपर्ने नियम छ। कतिपय बस पार्क प्रवेश नगर्ने बस तथा हल्का सवारी साधनबाट पनि सेवा सुविधा उठाउने गरिए पनि बस पार्क मर्मतमा भने सम्बन्धित निकायको ध्यान गएको छैन। सवारी साधनबाट उठाएको रकम बस पार्क सरसफाई र मर्मत सम्भारमा खर्च हुनुपर्ने सवारी चालकहरूको भनाइ छ। लुम्बिनी बस टर्मिनल बुटवलमा सवारी साधनसँग सेवा शुल्क उठाउने जिम्मा बुटवल उपमहानगरपालिकाले भूपेन ट्रेड एन्ड सप्लायर्स बुटवललाई दिएको छ। अबको पालो कृषि खबर। बाँदरको समस्या कम हुने, हावापानी अनुकूल हुने भएपछि पर्वतको पैयुमा सामूहिक अदुवा खेती गरिएको छ। पैयु गाउँपालिका वडा नम्बर 2 मा रहेको गाउँबेसी कृषक समूहले अदुवा खेती गरेको हो। वैशाखमा लगाएर पुस महिनामा खन्न मिल्ने र जाडो समयमा बढी माग हुने भएका कारण पनि कृषकहरूले अहिले अदुवा खेतीमा जुटेका हुन्।
हामीले त्यसरी उपचार गरेर ल्याएर बाहिरबाट ठ्याक्कै जात छुट्याएर हामीले काम गरेका छैनौँ। हामीले चाहिँ यहीको लोकल जात नसे अदुवा भन्ने चाहिँ हामीले चाहिँ यही लगाइरहेछौँ। यो अदुवा चाहिँ एकचोटि नलागेको बारीमा अत्यन्तै राम्रो फल्ने र दुई तिनचोटि लाउँदाखेरि अदुवाको उत्पादन कम घट्ने र नफल्ने हुँदो रहेछ। त्यो चाहिँ हामीले अनुभव गऱ्यौँ र अदुवालाई चाहिँ सापो मल राम्रोसँग व्यवस्थापन गर्न सकियो भने हामीले चाहिँ 237 किलो अदुवा लाउँदाखेरि 18 क्विन्टलसम्म हामीले अदुवा चाहिँ एउटा दुईवटा पाटामा अदुवा फलायौँ।
समूहमा आबद्ध 50 जना किसानले अहिले अदुवा खेती गरिरहेका छन्। गत वर्ष 6 लाखसम्म अदुवा उत्पादन गरेर आम्दानी गरेका समूहले अहिले खेती विस्तार गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राहदानी विभागले नेपालको इतिहासकै सबैभन्दा ठूलो डेटा माइग्रेसन सफलतापूर्वक सम्पन्न गर्दै नयाँ राहदानी उत्पादन तथा व्यवस्थापन प्रणाली मार्फत राहदानी सेवा सञ्चालनमा ल्याएको जनाएको छ। नयाँ प्रणालीमा करिब 1 करोड नेपाली नागरिकका राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा स्थानान्तरण गरिएको विभागको दावी छ। सरकारले कर्णालीमा विद्युत आपूर्तिमा भइरहेको अवरोधलाई समाधान गर्न यान्त्रिक क्रेन पठाउने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको पहलमा कर्णाली प्रदेशमा लाइन ट्रिपिङका कारण पटक पटक विद्युत अवरोध हुने समस्या र मर्मत कार्यका लागि आवश्यक यान्त्रिक क्रेन पठाउने निर्णय भएको हो। बीमाको दायित्व निर्धारण एवं भुक्तानी गर्ने क्रममा कुनै समस्या भएमा उजुरी दिन नेपाल बीमा प्राधिकरणले सर्वसाधारणलाई आह्वान गरेको छ। केही बीमकका कर्मचारीले आचार संहिता विपरीत कार्य गरेको उजुरी आएको भन्दै प्राधिकरणले यस्तो आग्रह गरेको हो। सिरियाको संक्रमणकालीन संसदले आफ्नो पहिलो ऐतिहासिक बैठक सम्पन्न गरेको छ। लामो समयदेखि जारी गृहयुद्धबाट बाहिर निस्किँदै गरेको सिरियाका लागि राष्ट्रपति अहमद अल सराले यस बैठकलाई देशको इतिहासमा नयाँ अध्यायको सुरुवात भन्दै स्वागत गरेका छन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुको कारण देशका विभिन्न भागमा वर्षा भइरहेको छ। आज अपराह्न कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका विभिन्न भूभागमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।